रेडी हुँदैछु होइन गाइस, हल्का मेकअप गर्नु पर्यो।
मैले चाहिँ गोप्रो हाल्दै के अरे यो मोबाइल माउन्ट गरेर चेक गरेँ क्या कस्तो आउँछ भनेर। कस्तो राम्री भएको छ नि।
कहाँ यहाँ भ्लग बनाइरहेको
के भन्नुपर्छ त बुहारीलाई अब घुम्न जानुलाई चाहिँ?
घुम्न जा त, घुम्न जाने मान्छेलाई घुम्न जानु पऱ्यो। उनीहरूलाई मन लाग्यो आए, त्यही हो, मैले के भन्नु।
मम्मीको चाहिँ काम यही हो, चट्ट बस्ने।
त्यही।
त्यो पनि आफैले बनाउनु भयो है मम्मी?
यो सबै आफैले बनाएको, यो पनि आफै, यो धुलो नि आफैले, यो पनि आफैले,
उ त्यो धुलो धुलो नै आफैले हो। फुल जम्मा गरेर सुकाउनुहुन्छ अनि पछि गर्ने हो किन, त्यसरी हो नि।
कपुर हाल्ने सबै हालेर बनाउने हो।
हाम्रो मम्मी चाहिँ मल्टी ट्यालेन्टेड हो यस्तो काममा चाहिँ। ल गाइज, अरू चाहिँ अब मेरो बुढीले बोल्छ अहिले।
Welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ दहचोक, अनि म चाहिँ मोटो भ्लग अनि सानो एउटा भ्लग बनाउनु जाँदैछु। यो चाहिँ मेरो सेकेन्ड ट्रायल हो होइन मोटो भ्लगकोमा।
सेकेन्ड ट्रायल हो। यो खिच्दाखेरि छ नि, त्यो खिच्दाखेरि जहिले पनि रोड चाहिँ याद गर है, यसरी ठाडो पार्नुपर्छ, यो नहल्लाइकन है त।
हल्लिन्छ र
हल्लिँदैन। ए यसो यसो गर न, किन
उहाँ चाहिँ मेरो गुरुबा, मेरो बुढा मलाई सिकाउनुहुन्छ है।
सिकाउनु परेको नि।
ल let's go है त गाइस।
मम्मीले बाई भनेको।
Bye mummy. जुत्ता लाउँदैछु म चाहिँ अप्सरालाई बोलाउने अनि ब्रेक टाइट हान्ने हुन्छ मेरो। यस्तो हल्का हेभी फिल भइरहेछ। मेरो हेलमेट लुज छ क्या।
पसलमा ओर्लिने? कहाँको पसलमा ओर्लिने?
त्यो तल कहाँबाट जाने हो त्यो उवाला? ए अँ, यता माथि यतापट्टि भएर। होइन होइन, त्यहाँको कुरा होइन, ब्रेक टाइट गर्ने ठाउँ के। मुटुले मलाई म बाहिर गएपछि यहीँ आऊ स्कुटी बनाउन भनेर देखाउनु भएको। ए यति हेभी भएर मेरो हेलमेटले आँखै छोप्ला छ यार। पहिला मेरै साइजको हुन त अँ मुटुले लाएर ठुलो भएन।
ए ठुलो हुन्छ।
अँ टाउको सानो नि त मेरो, मेरो स्मल साइज, दाईको एक्स्ट्रा लार्ज हो नि।
एक्स्ट्रा लार्ज हेलमेट पनि साइज हुन्छ।
हो नि, उहाँ दाईलाई बिहेमा त टोपीमा भएर छुट्टै बनाउनु परेको थियो, टाउको धेरै ठुलो भएर हेलमेटै झर्दो रहेछ, मुनि मुनि खिचखिचो रहेछ। यताबाटै ल्याए जस्तो लागेको थियो कि मलाई दादाले।
के हो हजुरलाई त अगाडि दुख्ने रहेछ।
यहाँबाट यहाँबाट हो कि त्यो परबाट हो? हेर मेरो चस्मा अलिकति माथि तान्दैन हेलमेटको चाहिँ चस्मा थिच्यो।
बाटो मात्रै छ यार। कहाँनिर माथितिर यसरी
अँ अँ ठिक छ। अँ चस्मा थिच्यो, चस्मा कानै भारी हेर्ने क्या अहिले।
भाउजू हो। पहिलाको रेड कलरको थियो है।
Brake tight scooty अँ
अँ त्यो के गरे?
बेच्दै चेन्ज गरेकै राम्रो भएर भयो।
किन?
अँ ठिक छ, अलि अलि टाइट भयो क्या, ठिक छ है।
ठिक छ।
धन्यवाद। कति हो पैसा?
10।
10 रुपियाँ दियो अप्सरा। अनि लाउन यो हेलमेट तानेको यसले अर्को हेलमेट किन्नु पर्ने भएछ यार मलाई त। अँ मोबाइल राखेपछि त झर्दो रहेछ नि। ल हामी चाहिँ जाँदैछौँ दहचोक। म चाहिँ फर्स्ट टाइम आफै राइड गरेर दहचोक जाँदैछु। 3 वर्ष अगाडि बुढासँग गएको थिएँ। बाटो चाहिँ प्रपरली याद छैन, 50-50 याद छ है मलाई। Let's see पुगिन्छ कि पुगिँदैन है त। जाँदै गोलधाराबाट पनि मिल्थ्यो क्या अरे, तर बाटो राम्रो यताबाट भने जस्तो लाग्यो। यहाँ होइन अझ भाइ, त्यो नैकापबाट माथि छिर्ने हो।
ए नैकाबाट?
अँ त्यहाँ उकालो ठाडो उकालो छ नि त्यताबाट। अप्सरालाई चाहिँ दहचोक जान मन थियो खुब। ए हामी दुब्लो भएर मोटोले के उकालो चाहिँ तान्दैन होला अरे, अनि 38 केजी पनि तान्दैन र भने हाँस्दै थियो।
अँ अँ हो र मलाई
तिमी 38 केजी होइन त नि, म 50 केजी।
अँ 36बाट बढाए पनि छैन।
36 अझै अहिले।
अँ दुब्लाइ नि त घर गएर जुत्तो बालेर त्योबाट मोटा छैन कि म
ए साउन वर्ष आउने हो। हेलमेट मिलाइदेऊ न यार, अलिक बिस्तारै मिलायो मिलाउनु बेला।
भयो।
मिरर राम्ररी मिलाइन छु।
अहिले
ए म त केही लाग्दैन। हेलमेट तानिदेऊ त,
देख्छु अनि अँ खै डन।
आज लाइसेन्स बोकेर हिँडेको छु म। उता मासतिर नेटवर्क टिपेन भने अनि अनलाइन देखाउनु मिल्दैन भनेर क्या पेपरै बोकेर हिँडे।
ए त्यसो भए फोटोकपी गरेर पनि राख्नु मिल्दो रहेछ।
होइन ठिकै छ, पेपरै लिएर हिँडेँ। म फोनमा नत्र त अस्ति नै फोनमै देखाएँ नि त मैले उहाँ चोबारमा।
अँ बिचरा क्या डर लाग्यो अहिले।
फर्स्ट टाइम होइन।
अँ
हेलमेट मिलाइदेऊ न। Thank you. यस्तो छ है, कस्तो हेलमेट झर्दो रहेछ मुटुलाई भन्छु। त्यही भएर नयाँ हेलमेट किनिदिन्छु भनिरहेको रहेछ मुटुले।
किनिदिन्छु भन न।
अँ तर म नयाँ हेलमेट किनिदिन्छु भन्नुभएको थियो। मुटुको साइज मलाई हुँदैन नि त, आएर बस्नु पर्छ जस्तो हेलमेट त। कस्तो अहिले उकालोमा नहोला कि, तर के ठेगान, यो मोबाइल राखेपछि भारी भयो होला क्या।
क्यामेरा पनि होला नि त।
कुन चाहिँ यहाँबाट चढ्ने हो साथी, झन्डै बिर्सेँ नि मैले।
ए
ए सिधै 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 हो कि, सिधै हो कि यता हो?
उकालो त त्यसमै रहेछ।
कन्फ्युज भयो, यता हो जस्तो लाग्यो।
यसमा चाहिँ नभन्नु ल अब। ल स्टार्ट गरेपछि चाहिँ त्यो नभन्नु है, तान्नु।
अन्त क्या हावा आउँदो रहेछ है,
अँ
हावा आउँदो रहेछ।
पुरा टिम टिम मिलाएर त्यो पिकनिक खान आउँछ नि, त्यस्तै जाने
अँ ल के हो, बाटो बन्द छ त त्यहाँ? बाटो बन्द छ क्या? ओए होइन, हामी त अन्त आइपुगेको छौँ यार। यता होइन नि, यता होइन यार, त्यो तलतिर छ त्यो बाटो त, उकालै जानुपर्ने बाटो। हामी धेरै यता आयौँ प है। अङ्कलहरूलाई सोधौँ। अङ्कल, यो स्विजरल्यान्ड पार्क जाने कताबाट हो? अनि उताबाट उकालो हो? ए गलत बाटो आए होइन रहेछ। ए बाटो गलत होइन रहेछ अप्सरा,
हो रे, तलबाट हो
बाटो बन्द गरे भएर अरे यताबाट झरेर उताबाट उक्लिँदा हुन्छ अरे।
कताबाट?
ऊ त्यो बाटो छैन यतापट्टि गएर, त्यो बाटोबाट उता झर्ने रे, अनि उताबाट उक्लिने भने हामीलाई त अस्ति नै चोबार पुग्न 1.5-2 घन्टा लाग्यो जस्तै हुन्छ जस्तो आज पनि
अँ त्यही मसँग आएपछि चाहिँ यस्तै यस्तै हुन्छ।
होइन। मैले बुढा भएर नि होला, यतै हराउला फेरि। ओइ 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 ल हेलमेट चाहिँ मिलाइदियो है।
त्यहाँबाट बाटो
यो बाटो बनाइरहेको भएर के यस्तो भयो। उताबाट तलबाट जाने हो कि यस्तो भित्रभित्रको बाटो त कसरी थाहा पाउनु नि। यस्तै हुन्छ यार, दहचोक पुगिन्छ कि पुगिँदैन होला त।
पुगिन्छ, हामी भाइ ल्याउन चाहिँ भ्याउँछ भ्याउँदैन।
भाइ हामी ल्याउनु पर्दैन, मम्मी छन्। उ यताबाट तलतिर होला कि अब यता होला त, कस्तो कन्फ्युजिङ यार बाटो नि होला त।
यता सुन्नु न, यता
सोध त, स्विजरल्यान्ड पार्क,
हामी जानको लागि यता कि यता
स्विजरल्यान्ड पार्क कताबाट हो?
कहाँ
स्विजरल्यान्ड पार्क
कहाँबाट आएको?
खोइ उता बन्द रहेछ, छिर्ने ठाउँ जस्तो लागेको थियो, यताबाट भन्नुभयो।
त्यहाँ बन्द छ है, यताबाट जाने होइन, यताबाट गयो भने बाटो यताबाट छिरेमा त्यहाँ खोला आउँछ, निस्किन्छ।
अँ निस्किन्छ? हस् मिल्छ,
त्यहाँ चौर थापा चौर मन्दिर आउँछ, माथि लाग्छ।
हस् thank you. कता यताबाट ट्राई गरौँ एकचोटि। हजुर हस्। ओइ बाटो त साह्रै धरा पनि त मैले। त्यो लामो बाटो भने जस्तो लाग्यो अर्को।
अँ
हेलमेट मिलाउ त। मेरो भ्लग आज अति नै लामो हुन्छ जस्तो छ। खै चार्ज सकेर जाँदाखेरिको चाहिँ बन्ला, आउँदाखेरिको नबन्ला है। गएर फर्किन नसकेर भन्ने पिर पऱ्यो। म्याप हेर्दै आउनु पर्ला है, आउँदा सकिएन भने। यताबाट माथितिर चाहिँ तलतिर त तलबाट अनि ऊ त्यो माथिको बाटो जस्तो छ है। राम मन्दिर दर्शन गर, ढोक हामीलाई पुऱ्याइदिनु भन न। ए भगवान् हामीलाई पुऱ्याइदिनु त सकुशल। छिटो होइन।